यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाल आफ्नो वर्ल्ड कपको तेस्रो खेल साउथ अफ्रिकासँग खेल्दैछ। पहिलो खेलमा नेदरल्यान्डसँगको हार अनि दोस्रो खेल श्रीलङ्कासँग पानीले वास आउट भएपछि नेपाली टिम वेस्ट इन्डिज पुगिसकेको छ र गुड न्युज, सन्दीप लामिछाने पनि वेस्ट इन्डिज पुगिसकेका छन्। He will be there in the playing 11 र यो वर्ल्ड कपको तेस्रो खेल नेपाल साउथ अफ्रिकासँग पहिलो पटक टी20 इन्टरनेसनल म्याचमा भिड्दैछ। South Africa team looks good this World Cup, World Cup जित्ने हिसाबले आएको छ र सुपर एटमा क्वालिफाई भइसकेको छ। नेपाललाई सुपर एटमा क्वालिफाई हुनको लागि अबका दुई खेल साउथ अफ्रिकासँग र बङ्गलादेशसँग दुवै खेल जित्नुपर्नेछ। कि नेपाली क्रिकेट टिमले सुनौलो इतिहास रच्ने दिन हो साउथ अफ्रिकासँग म्याच? कि नेपालले साउथ अफ्रिकालाई हराउन सक्ला वा कम्पिटेटिभ क्रिकेट खेल्न सक्ला? कस्तो होला यो खेल र नेपालले कुन रणनीतिका साथ खेल्नुपर्छ, कुन खेलाडीलाई खेलाउनुपर्छ, how should Nepal approach this match भन्ने बारेमा आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र यो हो pre match analysis Nepal versus South Africa match. Welcome everyone. अब भिडियोलाई अगाडि बढाउँ। भिडियोलाई अगाडि बढाउने क्रममा कुरा गरौँ त्यो ग्राउन्डको बारेमा जहाँ नेपालको खेल हुँदैछ र त्यो किङ्स्टनको त्यो ग्राउन्डको बारेमा हामीले कुरा गऱ्यौँ भने त्यति धेरै म्याचहरू त्यो ग्राउन्डमा रिसेन्टली भएको छैन र पिचको कुरा गऱ्यौँ भने लास्ट टाइम यही वर्ल्ड कपमा नै बङ्गलादेश र नेदरल्यान्डले पहिलो म्याच खेलिसकेका छन् यो ग्राउन्डमा र त्यो म्याचको जुन स्कोर बङ्गलादेशले बनाएको छ 159 रन, टी20 क्रिकेटमा त्यो ग्राउन्डमा बनेको सबैभन्दा हाइएस्ट स्कोर नै 159 रन हो र हामी नेदरल्यान्डसँगको म्याचबाट पनि भन्न सक्छौँ, though one side of the ground 58 meter रहेको छ। ब्याटिङ त्यति अमेरिका जस्तो गाह्रो त छैन, ब्याटिङ गर्न सकिन्छ, तर पनि स्पिनरलाई केही न केही मद्दत मिल्नेछ। दो साउथ अफ्रिकासँग हामी डिटेलमा पनि कुरा गर्नेछौँ। स्पिनर राम्रोसँग खेल्ने खेलाडीहरू छन् त छन्, तर पनि स्पिनरलाई केही न केही मद्दत मिल्नेछ र नेपाललाई केही न केही अमेरिकाभन्दा त्यो पिचमा खेल्न सहिलो हुनेछ। र पिच वाइज कुरा गऱ्यौँ भने स्पिनलाई केही सपोर्ट गर्ने पिचको रूपमा हामी त्यो ग्राउन्डको पिचलाई हेर्न सक्छौँ। र हाइएस्ट विकेट कुरा पनि गऱ्यौँ भने 159, 158। दोस्रो हाइएस्ट विकेटको बारे रनको बारेमा हामी कुरा गऱ्यौँ भने 2013मा पाकिस्तानले बनाएको थियो 158 रन र त्यो ग्राउन्डमा त्यति धेरै हाई स्कोर रन भएको छैन। दो ग्राउन्डको डाइमेन्सन त्यति ठुलो भने छैन, वान साइड क्वाइट सर्ट पनि रहेको छ, तर धेरै रन स्कोर भने भएको छैन। तर कम्पेरिटिभली हामीले युएसएको पिचसँग कम्पेयर गरौँ भने it's a better batting सर्फेसको रूपमा हामी कुरा गर्न सक्छौँ। अब कुरा गरौँ नेपालले कुन प्लेइङ इलेभेन खेलाउनुपर्छ भन्ने बारेमा, किनभने एउटा चेन्ज त अभियस छ, सन्दीप लामिछाने पुगिसकेका छन् वेस्ट इन्डिज, उनी खेल्नेछन् र सन्दीप लामिछानेले कसलाई रिप्लेस गर्छन् भन्ने एउटा पार्ट रहेको छ। र दोस्रो पार्ट पनि नेपाललाई इम्पोर्टेन्ट किन छ भने नेपालले अनिल शाहलाई नम्बर 3मा खेलाइरहेको छ, सन्दीप जोरा जो मिडल अर्डर ब्याट्सम्यान हुन् उनलाई खेलाइरहेको छैन। के त्यसमा चेन्ज गर्न सकिन्छ वा के नेपालले दुईजना स्पिनर लिएर खेल्न सक्छ? अल्दो नेपालसँग कुशल भुर्तेल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरे, कुशल मल्ल लगायतको स्पिन बलिङ अप्सन छ अपार्ट फ्रम सन्दीप लामिछाने। के नेपालले अविनाश बोहराको ठाउँमा सागर ढकाल र सन्दीप लामिछाने दुवैलाई खेलाउन सक्छ? के हुन सक्छ म्याचको बारेमा भन्ने बारेमा हामी कुरा गरौँ। र हाम्रो सजेसन अनुसार हामी कुरा गऱ्यौँ भने यो पिचलाई, यो कन्डिसनलाई हेर्ने हो भने नेपालले नम्बर ब्याटिङ वाइज कुरा गर्दा कुशल र आसिफले ओपनिङ गर्नेछन्। नम्बर 3मा we want Rohit Paudel to play र हामी चाहन्छौँ अनिल शाहको ठाउँमा सन्दीप जोरा एज अ मिडल अर्डरमा ब्याटिङ गरून्। So it will strengthen the middle order. हामी नेपालको ब्याटिङ लाइनअप वाइज कुरा गऱ्यौँ भने नम्बर 3मा रोहित पौडेल, नम्बर 4मा कुशल मल्ल, 5मा हामी सन्दीप जोरा देख्न चाहन्छौँ, 6मा दिपेन्द्र सिंह ऐरे, सोमपाल कामी, गुलसन झा, करण केसी, सागर ढकाल र सन्दीप लामिछाने। हामी अविनाश बोहरालाई पनि प्लेइङ इलेभेन राखिरहेका छैनौँ। This is our playing 11. तपाईँहरूलाई के लाग्छ, नेपालले कुन प्लेइङ इलेभेन खेलाउनुपर्छ? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ नेपालले खेलाउनु पर्ने प्लेइङ इलेभेन। र हामी चाहन्छौँ नेपालले आफ्नो स्पिन बलिङलाई स्ट्रेन्थन गरोस्। फास्ट बलिङ वाइज हामीसँग सोमपाल कामी, करण केसी, गुलसन झाको अप्सन एभाइलेबल छँदैछ। त्यो भएर अविनाश बोहराको ठाउँमा we want Sagar Dhakal and Sandeep Lamichhane to play. र नेपालले जित्न सक्ने भनेको पनि वा साउथ अफ्रिकालाई ट्रबल गर्न सक्ने बारेमा कुरा गऱ्यो भने पनि नेपाली स्पिनरहरूले नै नेपालले यो खेल जिताउनुपर्छ। के भयो भने नेपालले जित्ला वा गेम प्लान वाइज कुरा गर्दाखेरि नेपालले टस जित्छ भने नेपालले ब्याटिङ गर्नुपर्छ। सुरुमा ब्याटिङ गरेर नेपालले दो साउथ अफ्रिकाको बलिङ एट्याक हामीले हेऱ्यौँ भने त्यति क्वालिटीको फास्ट बलिङ एट्याक नेपालले अहिलेसम्म खेलेकै छैन। जुन हिसाबले रबाडाले बलिङ गर्ने गर्छन्, नकियाले बलिङ गर्ने गर्छन्, उनीहरूको त्यो पेस, त्यो लाइन एन्ड लेन्थ, त्यो एकुरेसी नेपालले अहिलेसम्म खेलेकै छैन भन्नुपर्छ। तर त्यो बलिङ लाइनअपसँग नेपालले 130देखि 150भित्रको रन केही न केही गरेर त्यो ग्राउन्डमा बनाउन सक्यो भने नेपालले त्यो स्कोर डिफेन्ड गर्न सक्छ। र एसोसिएट क्रिकेटरहरूले नर्मली ठुलो टिमलाई हराउनको लागि सुरुमा ब्याटिङ गरेको राम्रो लाग्छ हामीलाई।
सुरुमा ब्याटिङ गरेर एउटा रेस्पेक्टेड टोटल बनाउन सक्यो र सुरुवाती झड्काहरू दिन सक्यो भने त्यो टिमलाई प्रेसरमा राखेर त्यो खेल जित्न सक्छ। र नेपालको गेम प्लान पनि त्यही नै हुनुपर्छ। नेपालले टस जित्छ भने नेपालले पहिले ब्याटिङ गर्नुपर्छ र Nepal should try to score around 130 to 150 भित्रको रन नेपालले स्कोर गर्न सक्यो भने। र नेपालले सेकेन्डमा जब साउथ अफ्रिकाले ब्याटिङ गर्नेछ र साउथ अफ्रिकाको स्ट्रेन्थ भनेको there hard hitting batsman हामी भन्न सक्छ, क्विन्टन डिककदेखि डेभिड मिलरसम्म। तर नम्बर 7बाटका ब्याट्सम्यानहरू भने त्यति राम्रो ब्याटिङ गर्न सक्ने छैनन्। सर्टर ब्याटिङ लाइनअप छ र नेपालले अर्ली दुई तिन विकेट लिन सक्यो भने नेपाली स्पिनर सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, सागर ढकाल, जुन हामीले प्लेइङ लाइनमा रहेका छौँ, टिमले अविनाश बोहरालाई खेलाउन पनि सक्छ। सो ती प्लेयरहरूले साउथ अफ्रिकालाई प्रेसरमा राख्न सके भने नेपालले हुनोज मिराकल क्रिएट हुनसक्छ। खेल हो र T20 क्रिकेटमा जे पनि हुनसक्छ, जुन टिमले जसलाई पनि हराउन सक्छ। करेन्ट फर्म, करेन्ट सिनारियो हेर्दाखेरि South Africa is playing A level game र नेपाल आफ्नो बेस्ट पनि खेलिरहेको छैन। तर नेपालले आफ्नो बेस्ट खेलेर few thing here and there गर्न सक्यो भने who knows, the miracle day or the big day for Nepali cricket हुनसक्छ। तर गोइङ थ्रु हामीले हेऱ्यौँ भने, नर्मल रूपमा हेऱ्यौँ भने it's very tough to beat this South African team। र हामीले नेपाल टिमको बारेमा कुरा गऱ्यौँ, साउथ अफ्रिका टिमको बारेमा थोरै कुरा गरौँ। सबै खेलाडी हामी हेऱ्यौँ भने 1देखि 11सम्म साउथ अफ्रिका टिमका थ्रेटको रूपमा छन्, तर हामीले तिनजना थ्रेटको रूपमा हामी पिक गर्न चाहन्छौँ। र तिनजना थ्रेट हामीले पिक गर्दाखेरि एकजना त हेनरी क्लासन, जुन फर्ममा उनी आइपिएलदेखि इन्टरनेसनल क्रिकेटमा रहेका छन्, he is undoubtedly one of the best batsman of T20 cricket। हामी T20 क्रिकेटका तिन चारजना बेस्ट ब्याट्सम्यान वर्ल्डको हामीले अहिलेको फर्म वाइज नै काउन्ट गऱ्यौँ भने हेनरी क्लासन, सूर्यकुमार यादव दुईजनाको नाम दिमागमा आउने गर्छ। तपाईँलाई के लाग्छ, अहिले T20 क्रिकेटमा को छन् बेस्ट खेलाडीहरू? कमेन्ट गर्न सक्नुहुन्छ। र जुन फर्ममा उनी छन्, जुन हिसाबले उनले ब्याटिङ गरिरहेका छन्, यो टुर्नामेन्टमा पनि उनले जुन हिसाबले ब्याटिङ गरिरहेका छन् र त्योभन्दा पहिला आइपिएल र अरू इन्टरनेसनल म्याचेसमा उनको हामी फर्म हेऱ्यौँ भने निकै राम्रो ब्याटिङ गरिरहेका छन्, इजिली छक्का चौका प्रहार गर्न सक्छन् र considering the ground, one side shorter पनि रहेको छ। So he is one of the threat for Nepal। एकजना थ्रेट पिक गऱ्यो भने ब्याटिङ साइडबाट। र दोस्रो थ्रेट हामीले पिक गरेका छौँ रबाडा। जुन हिसाबले उनले करेक्ट लाइन एन्ड लेन्थमा बलिङ गर्ने गर्छन्, जुन पेसका साथ बलिङ गर्ने गर्छन्, I think नेपालको लागि उनको त्यो हाइटबाट त्यो पेस बल खेल्न नेपाली ब्याट्सम्यानहरूलाई निकै गाह्रो हुनेछ। र दोस्रो थ्रेटको रूपमा हामीले के रबाडालाई पिक गर्न चाहन्छौँ। र तेस्रो थ्रेट हेनरी नोकियाको कुरा गरौँ भने उनी पनि अहिलेको लागि करेन्टली हेऱ्यो भने वान अफ the fastest बलरका रूपमा छन् इन्टरनेसनल क्रिकेटमा। उहाँ 150को स्पिडमा बलिङ गर्न सक्छन् र जुन एकुरेसीका साथ यो टुर्नामेन्टमा बलिङ गरिरहेका छन्, I think he could create another threat for Nepal। र हामीले तिनजना थ्रेट पिक गरेका छौँ साउथ अफ्रिकाबाट। र साउथ अफ्रिका टिम हेऱ्यो भने चाहिँ लाग्छ नम्बर 1बाट 11सम्म सबैजना खेलाडी छन् जसले नेपाललाई थ्रेट क्रिएट गर्न सक्छन्। सो यो खेलको स्टार्टको बारेमा केही कुरा गरौँ भने सन्दीप लामिछाने जो इन्टरनेसनल क्रिकेटमा ब्याक भएका छन्, विभिन्न आफ्नो पर्सनल इस्युहरू छ, त्यसबाट ब्याक भएका छन्। सन्दीप लामिछाने जम्मा दुई विकेट टाढा छन् 100 इन्टरनेसनल विकेटबाट T20 क्रिकेटमा। र यो वर्ल्ड कपको यो म्याचमा सन्दीप लामिछाने could get that achievement as well र सन्दीप लामिछाने will be in the line for fastest wicket लिने टप लिस्टमा पर्न पनि सक्छन्, जुन हिसाबले सन्दीप लामिछानेले T20 क्रिकेटमा बलिङ गरिरहेका छन्। सो एउटा स्टार्ट वाइज हामीले कुरा गऱ्यौँ भने र नेपालको वाइज कुरा गऱ्यौँ भने साउथ अफ्रिकासँग नेपाल पहिलोपटक खेल्दैछ अन्तर्राष्ट्रिय क्रिकेटमा। नेपाल एसियन कन्ट्रीहरूसँग खेल्ने मौका पाएको थियो एसिया कपमा इन्डिया, पाकिस्तानसँग र we want Nepal to play with New Zealand, South Africa, England, त्यो साइडको टिमहरूसँग पनि खेल्न मौका पाओस् भन्ने चाहेका थियौँ। एक्ज्याक्टली यो वर्ल्ड कपमा we can expect Nepal playing with South Africa र यो match it will be interesting one। पक्कै पनि वर्षाले असर गर्ने छैन। हामी नेपाल खेलेको हेर्न चाहन्छौँ र हामी नेपाल कम्पिटेटिभ क्रिकेट खेलेको हेर्न चाहन्छौँ। अब कुरा गरौँ प्रेडिक्सनको बारेमा र we want Nepal to win। Miracle हुन सक्छ। दिमाग भनिरहेको छ साउथ अफ्रिकालाई कहाँ नेपालले हराउने, तर मन भनिरहेको छ नेपालले साउथ अफ्रिकालाई हराउन सक्छ, मिराकल हुन सक्छ। यसो 2020 फर्मेट र हुनोज खेलमा जे पनि हुनसक्छ। So expect Nepal to play a good cricket against South Africa र लक फेभर गर्यो भने who knows, Nepal can beat South Africa as well। र हामी यो गेमभन्दा पहिला 1 घन्टा पहिला, 2 घन्टा पहिला नै हामी लाइभ आएर त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। र आज थोरै फरक तरिकाले हामीले भिडियो पनि बनाउने प्रयास गऱ्यौँ, विभिन्न विभिन्न अन्य कुराहरू राखेर। So we are coming to the end of video। Best wishes Nepali cricket टिमलाई। नेपालले कम्पिटेटिभ र राम्रो क्रिकेट खेल्नेछ र हामीलाई प्राउड बनाउँछ एज अ क्रिकेट फ्यान भनेर हामी नेपाली टिमलाई बेस्ट विसेस पनि दिन चाहन्छौँ र let's hope नेपालले राम्रो क्रिकेट खेल्नेछ र अल the best Nepali cricket टिमलाई। र तपाईँहरू हामीसँग म्याचभन्दा पहिला पनि जोडिनु होला, हामी तपाईँहरूको कुराहरू पनि सुन्नेछौँ। र we are coming to the end of the video। तपाईँले हाम्रो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल प्लिज सब्सक्राइब गर्नुहोला, सो that तपाईँले कुनै पनि अपडेट मिस गर्नुहुनेछ। Thanks for watching। Keep on supporting Nepali cricket and keep on supporting our channel। र हाम्रो च्यानल सपोर्ट गर्नको लागि के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। Subscribe it now। Bye।